हामी पाबो हस्तान्तरण गर्ने हाम्रो चाहिँ कार्यक्रम रहेको छ। मलाई चाहिँ अब पाबो ग्रहण गर्नुको लागि यो पत्र हाम्रो केन्द्रलाई चाहिँ प्राप्त भएको छ। यो पत्र हाम्रो चाहिँ भक्तपुर जिल्ला उपसमिति राष्ट्रिय ज्ञानमाला सङ्घ नेपाल अन्तर्गत गठित भक्तपुर जिल्लामा लगभग 18वटा ज्ञानमाला भजन खला पुचहरू छन्। उहाँहरू सबै मिलेर 12औं राष्ट्रिय ज्ञानमाला सम्मेलन पाबो लिनुको लागि यो पत्र हामीले प्राप्त गरेका छौँ। यो पत्र 2082 साल कार्तिक 25 गतेको दिन हामीले प्राप्त गरेको हो। श्रीमान अध्यक्ष रमना श्रेष्ठज्यू, राष्ट्रिय ज्ञानमाला सङ्घ नेपाल काठमाडौँ, विषय भक्तपुरमा 12औं राष्ट्रिय ज्ञानमाला सम्मेलन गर्ने पालो पाबो लिने बारे। महोदय, राष्ट्रिय ज्ञानमाला सङ्घ नेपाल अन्तर्गत भक्तपुर जिल्ला उपसमितिको मिति 2082 साल वैशाख 27 गते शनिबार बसेको बैठकको निर्णय अनुसार आगामी मिति 2085 सालमा हुने 12औं राष्ट्रिय ज्ञानमाला सम्मेलन गर्न पोखरामा हुन गइरहेको यही आउँदो मिति 2082 साल पुस 26, 27 र 28 गते हुने 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलनमा पालो पाबो हस्तान्तरण गरी लिने राष्ट्रिय ज्ञानमाला सङ्घ नेपाल समक्ष अनुरोध गर्दछौँ। आगामी 2085 साल भक्तपुरमा हुने 12औं राष्ट्रिय ज्ञानमाला सम्मेलन गर्न केन्द्रीय समितिबाट आवश्यक सरसल्लाह र सहयोग गर्नुहुनेछ भन्ने आशा र भरोसा लिएका छौँ। धन्यवाद। भवतु सब्ब मङ्गलम। सचिव कृष्ण भक्त हाँजु, राष्ट्रिय ज्ञानमाला सङ्घ नेपाल भक्तपुर जिल्ला उपसमिति। र भक्तपुरबाट यहाँ चाहिँ पाबो लिनुको लागि सबै हाम्रो संयोजक, सहसंयोजक, सल्लाहकारज्यू र भक्तपुर स्थित हाम्रो केन्द्रीय कमिटीका सदस्य गणेश राम प्रजापतिज्यू र सम्पूर्ण भक्तपुर जिल्लाबाट पाल्नुभएका यहाँहरू मञ्चमा आगमन भइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
भक्तपुर जिल्लाबाट 18वटा ज्ञानमाला भजन आउनुभएको छ। तर एउटा भजनको व्यक्तिगत भजन खलाको बाध्यताले गर्दाखेरि उहाँहरू आउनु भएन। अहिले हामी 17वटा ज्ञानमाला भजनहरू ज्ञानमाला प्रस्तुत गर्न आएको छौँ र पाबो लिन हामी 17वटा भजन खलाका साथीहरू, सबै अध्यक्षहरू, प्रतिनिधिहरू, सदस्यहरू मिलेर हामी 2085 12औं राष्ट्रिय सम्मेलन गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ र तपाईहरूको साथ, सहयोग र आशीर्वादले 2085 सालमा हामी सभ्य, भव्य एवं सुसंस्कृत थप गरी हामी 2085 सालमा राष्ट्रिय सम्मेलन, राष्ट्रिय ज्ञानमाला भजन खलाको बुद्ध धर्मप्रति एक इता एक शिर माथि उचाल्ने हामी प्रयास गर्नेछौँ। यही हाम्रो प्रतिबद्धता हो र हामी तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईहरूले भक्तपुर जिल्ला क्षेत्रीय उपसमितिलाई 12औं राष्ट्रिय सम्मेलनको लागि तपाईहरूले हामीलाई जुन मौका दिनुभयो, तपाईहरूलाई धेरै धेरै धन्यवाद र साथै पोखरा उपसमितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईहरूको अनुभव हामीलाई सदैव प्राप्त हुनेछ भन्ने हामी विश्वास पनि गर्दछौँ र धन्यवाद हाम्रो भरतराज दाईलाई र राष्ट्रिय सम्मेलनका अध्यक्षज्यू रमना श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद। भवतु सब्ब मङ्गलम।
साथै हाम्रो व्यवस्थापन समिति 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलन व्यवस्थापन समितिका हाम्रा पदाधिकारीज्यूहरू उहाँहरू हुनुहुन्छ। अध्यक्ष हाम्रो भरतराज शाक्यज्यू, उपाध्यक्ष तेजेन्द्र शाक्यज्यू, सचिव कमला थापाज्यू, कोषाध्यक्ष सकेन्द्र ताम्राकारज्यू लगायत सम्पूर्ण हाम्रो सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, उहाँहरूबाट र भक्तपुर जिल्ला उपसमितिका सम्पूर्ण पदाधिकारीज्यूहरूबाट यो पाब्व हस्तान्तरण र ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। साधु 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 साधु। अब अन्तमा पाब्व ग्रहण गर्नुहुने 12औं राष्ट्रिय ज्ञानमाला सम्मेलन 2085 सालमा हुने पाब्व ग्रहण गर्नुहुनेको तर्फबाट मन्तव्य व्यक्त गरिदिनु हुन प्रतिनिधिज्यू एवं हाम्रो यो 12औं राष्ट्रिय ज्ञानमाला सम्मेलन भव्य एवं सभ्य र पूर्ण रूपमा सफलताको कामना साथसाथै हामी मन्तव्य व्यक्त गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। पाब्व ग्रहण गर्नुहुने संयोजक गौतम बज्राचार्य।
सबै ज्ञानमाला प्रेमीहरूलाई धेरै धेरै धन्यवाद। हामी 2085 सालमा भक्तपुर तपाईहरू जस्तै पर्यटकीय स्थल साथै सांस्कृतिक सहर पनि हो। तपाईहरूलाई स्वागत गर्न हामी आतुर छौँ। हामी यहाँ आउँदाखेरि मलाई 56 सालको याद आयो। उहाँ भर्खर विक्रम उदास सरले भन्नुभएको थियो, उहाँ आउँदाखेरि भक्तपुरमा तबला बजाएको देखेर उहाँले तबला सिक्नु भएको मलाई भन्नुभएको थियो। यहाँ हुनुहुन्छ यो विक्रम उदास सर। उहाँ त्यो बेला चाहिँ हामी यहाँ हेरे उहाँ हेरे सोम बज्राचार्य त्यही बेला चिनेको हामी। सुवर्ण सरलाई त हामी फोन नम्बर साथ साथ पनि थियो, तर उहाँ चाँडै बित्नुभयो। त्यो बेलाको याद छ। म त हेर्दाखेरि मात्र हो त, हामी सानैदेखि 50 सालदेखि ज्ञानमाला भजनमा लागेको हो, तर हामीलाई यसरी बोल्न चाहिँ आउँदैन। तर पनि ज्ञानमालाप्रति धेरै झुकाउ भएको नाताले तपाईँहरूलाई हामी भक्तपुर जिल्लाबाट सकेसम्म ज्ञानमाला विकासको लागि धेरै भरमजदुर प्रयास गर्नेछौँ। हाम्रो साथीहरूप्रति हामीलाई विश्वास छ, उहाँहरूले हामीलाई हाम्रो ज्ञानमालाको लागि धेरै प्रगति होस् भन्ने चाहना भएको हुनाले धेरै ज्ञानमालालाई फेरि उचाइमा पुर्याउने विश्वास गर्दछौँ। भवतु सर्वमङ्गलं।
अब अन्तमा धन्यवाद ज्ञापन गर्नुको लागि म आदरणीय अध्यक्ष 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलनका व्यवस्थापन समितिका आदरणीय अध्यक्ष भरतराज शाक्यज्यूबाट धन्यवाद मन्तव्य व्यक्त गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। आज यो राष्ट्रिय ज्ञानमालाको यो पाब्व हामीले 2079 साल को पौष महिनामा हामी 10औं राष्ट्रिय ज्ञानमाला सम्मेलन भएको बेलामा हामीले त्यति बेला सबैको अनुमोदनले 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलन पोखरा सञ्चालन गर्नलाई हामीलाई अनुमोदन गरेर त्यो बेला हामीलाई अवसर दिनुभएकोमा त्यो बेलाको राष्ट्रिय ज्ञानमाला समिति थियो, समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो कारणले हामीले जानी नजानी जे गरेँ राम्रै गरेँ भन्ने मैले मेरो आत्माले भनेको छ। राष्ट्रिय ज्ञानमाला समितिले हामीलाई धेरै आइडिया, धेरै बाटो देखाउँदै गयो। मैले हाम्रो जगन्नाथ मानन्धरजीसँग म पटक पटक फोन गरेर यो आइडिया मैले लिएको थिएँ, किनभने त्यो बेला पनि हामीहरू 3 दिन 1 मिनट पनि दायाँ बायाँ नगइकन यो सम्मेलन कसरी सञ्चालन गर्ने भन्ने कुरा त्यो बेला 3 दिनसम्म हामी 1 मिनट कहीँ नगइकन हेरेर बसेर अहिले त्यो नक्कल गरेर अहिले मैले जे जाने मैले गरेँ। सबै मेरा उपसमितिमा रहेका हाम्रो 35-36वटा उपसमितिका सबै संयोजक, सहसंयोजक सदस्यहरूले अति नै राम्रोसँग मलाई सेवा गर्ने मौका दियो। साथीहरूलाई मैले काम गरेँ, गर्यो, कुनै पनि कमी कमजोरी छोडेन। हाम्रो समितिका मित्रहरू, आवासका मित्रहरू, भोजनका मित्रहरू, जति पनि 34 उपसमितिमा भएको संयोजक, सहसंयोजक सदस्यहरूले मलाई पुरा दिलो ज्यान दिएर सहयोग गरेर यो अहिले म यतिको सम्पन्न गर्न सक्यौँ। जे होस् सबैको सन्तुष्टि मैले महसुस गरेको छु, कसैले पनि विरोध गरेको जस्तो मैले लाग्दैन। जे होस् काम गरेँ, यसको लागि हाम्रो केन्द्रीय समितिलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भने अब सम्पूर्ण हाम्रा उपसमितिका हाम्रा सरकारी निकायहरू, पत्रकार बन्धुहरू सबैले मलाई सहयोग गर्यो, कसैले आर्थिक सहयोग गर्यो, कसैले भौतिक मतलब जिन्सी सामान सहयोग गर्यो। जे गरेर पनि मलाई सबैभन्दा सम्पूर्ण हाम्रो बिहारवासी, हाम्रो बिहार परिवारले बढी सहयोग गरेको छ। उपासिका सङ्घ, ज्ञानमाला सङ्घ म भएँ, दायक सभा, युवा बौद्ध सङ्घ, धर्म सङ्घ बुद्ध विहार लगायत सम्पूर्ण पोखराको बुद्ध विहारहरूलाई मैले सहयोग लिएको थिएँ। कसैले पोखरावासी सम्पूर्णले सहयोग गरेको छ। पोखरावासी सरकारी निकाय, हाम्रो महानगरपालिका, वडा कार्यालयहरू लगायत सम्पूर्ण उद्योगपति, व्यापारी ल हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीले सहयोग गरेर यो आज यति आर्थिक सहयोगलाई हामीलाई धेरै बाधा झेल्न परेन। तर जेनजीको आन्दोलन गरेर अलिकति हामीलाई वडाहरूबाट हामीले सहयोग निकै कम हुन गयो। जसो पनि सहयोग त पाइ नै रहेको छ, अझ पाउने आश्वासन दिनुभएको छ। जसअनुसार हामीले आज यति गऱ्यौँ, सबैको सहयोग भयो। सहयोगले गर्दाखेरि केन्द्रदेखि हाम्रो बुद्ध विहारसम्म, विहार गुम्बा गुम्बा सबै ठाउँमा गयो। कुनै पनि गुम्बाले हामी गएको ठाउँमा रित्तो हात फर्काएन, ठुलो सानो अङ्क सहयोग गरेर उहाँको आश्वासन दिएर सबै सहयोग भएपछि यो कार्यक्रम सफल भएको हो। यसको लागि मैले गरेको होइन, म मेरो आइडिया दिमाग लगाएर सम्पूर्ण साथीहरू, सम्पूर्ण बिहार परिवार, सम्पूर्ण बुद्ध विहारहरू, सम्पूर्ण पोखरावासीहरूले सहयोग गरेर यो कार्यक्रम सम्पन्न भएको छ। यसलाई सम्पूर्णलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो कार्य फेरि पोखरामा एउटा राष्ट्रिय कार्यक्रम यो पहिलोपटक गर्न हामी सफल भयौँ, सबैको सहयोगले नै सफल भएको। यसले गर्दाखेरि जे होस् आँटेपछि पुग्ने रहेछ भन्ने मैले महसुस गरेँ। 3 वर्ष पहिलादेखि म चिन्तामा थिएँ, कसरी यत्रो जुटाउने। बनेपामा धेरै व्यवस्थित थियो, मैले बनेपालाई पनि धेरै धन्यवाद, त्यहाँबाट मैले धेरै आइडिया सिकेँ, धेरै कुरा मलाई सिकाएको थियो। त्यसअनुसार त्यसलाई नि अब बाटो पछि मैले पछि लाएर म यतिसम्म गर्न सकेँ भने सम्पूर्ण हाम्रा केन्द्रीय समिति, क्षेत्रीय समिति लगायत हाम्रा सम्पूर्ण बिहार गुम्बाका हाम्रा उपासक उपासिकाहरूलाई धेरै धन्यवाद दिएँ। भजन अझ नेपालभरिका हुन त 144 भजन खलक भए पनि हामीले 85 भजन खलक प्राप्त गर्न सक्यौँ। उहाँहरू नआइदिए यो कार्यक्रम त हुने थिएन, आइदिनु भयो। हामीले यो कार्यक्रम तपाईँको आगमनले नै सफल भएको हो। यो कार्यक्रमले गर्दाखेरि आज 85 सदस्य मतलब भजन खलक आएको छ, जसमा 1200 भन्दा बढी 1500 नै पुग्यो। पछि आएर हाम्रो 1200को लक्ष्य थियो, 1500सम्म पुग्यो। यो किसिमले कार्यक्रम सबैले सहभागी भइदिएको हुनाले यो कार्यक्रम सफल भएको हो। यसले गर्दा सम्पूर्ण बाहिरबाट आउनुभएका हाम्रो 85 भजन खलक अरू अरू भजन खलकमा आउन चाहना थियो होला, विभिन्न कारणले गर्दा आउन सकेन। उहाँलाई पनि फेरि अर्को पटकको अब जुन 12औं राष्ट्रिय ज्ञान सम्मेलनमा सहभागी हुनुपर्छ, भएर नै जाने नै हो भन्ने म उहाँले सरसल्लाह दिन्छु। त्यो गएर गरेपछि देखेपछि गर्न मन लाग्छ, देख्न मन लाग्छ, गाउन मन लाग्छ भन्ने म त्यो प्रेरणा दिँदै सम्पूर्णले आगामी 85मा हुने भक्तपुरमा हुने ज्ञानमाला सम्मेलनमा नेपालभरिका अहिले त 144 पुग्यो, त्यो बेलासम्म त अवश्य पनि 150 नाग्नेछ भन्ने मैले लिएको बेला जम्मा 105 ज्ञानमाला खलक थियो, 105लाई अहिले आएर 144 पुग्यो भने त्यो बेला जम्मा 75 बनेपामा 75 खलकले भजन लिएको थियो, अहिले हामीले 85 पुर्यायौँ भने यो सङ्ख्या जति वृद्धि भयो त्यो सहभागीको सङ्ख्या त्यति वृद्धि हुन सकेन। किनभने सङ्ख्या त झन्डै झनै 105को 145 डेरा भएको हो, तर सङ्ख्या 10 परिवार मात्र बढेको छ। यसले गर्दा अर्को अब ऐतिहासिक क्षेत्र भक्तपुरमा हुने हुनाले भक्तपुरलाई पनि म अग्रिम शुभकामना दिनेछु, अवश्य पुरा हुनेछ, हामी पनि सबै सहभागी हुने नै छौँ त्यो भक्तपुरमा भन्दै सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रममा सहभागी भएर यो सफलता बनाइदिनु भएकोमा सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै मेरो यो धन्यवादको शब्दहरू यहाँ अन्त्य गर्न चाहन्छु। भवतु सब्ब मङ्गल।
हामी व्यवस्थापन समितिलाई हामी सबैको तर्फबाट हार्दिक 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 धन्यवाद टक्र्याउन चाहन्छौँ। सबैको तर्फबाट साधुवाद टक्र्याउन चाहन्छौँ। साधु साधु साधु। अन्तमा हाम्रो अध्यक्षज्यूबाट यो सभा विसर्जन गर्नुको मन्तव्य व्यक्त गर्नुको साथै पूजनीय भन्तेज्यूबाट पुण्यानुमोदन गरी यो कार्यक्रम आज हाम्रो 26, 27, 28 गते जुन सम्पन्न भएको यो कार्यक्रम समाप्तको लागि म अध्यक्ष श्री रमना श्रेष्ठज्यूलाई यो समापन मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हार्दिक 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 बधाई ज्ञापन गर्न चाहन्छु। ज्ञानमाला सङ्घ पोखरा अर्थात् धर्मशिला बुद्ध विहारमा रहेको ज्ञानमाला सङ्घ पोखरालाई राष्ट्रिय ज्ञानमाला सङ्घ नेपालको तर्फबाट ज्ञानमाला सङ्घ धर्मशिला बुद्ध विहार परिवारलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। आजका प्रमुख अतिथि पूजनीय भन्ते शोभित महास्थविरज्यूलाई उहाँको सदैव एकदमै आशीर्वादको लागि। त्यस्तै म कृतज्ञता ज्ञापन गर्न चाहन्छु हाम्रो धर्मशिला बुद्ध विहारका प्रमुख धम्मानुशासक होसपोल धज्जवन्त भन्तेज्यूलाई। र मलाई त्यो धन्यवाद ज्ञापन गर्न, कृतज्ञता ज्ञापन गर्न शब्द नै नपाए जस्तो मनमा मनभरि यति खुसीहरू छन् है। अब मैले कुरा गर्नुपर्दा यो पोखरामा विक्रम भाइ, उत्तम भाइ, हाम्रो श्याम दाई, धेरै यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जसलाई मैले आजभन्दा पनि 40 वर्ष अगाडि चाहिँ 42 वर्ष अगाडि चिनेको। र आदरणीय सोम बज्राचार्य दाईको गुण त मैले अघि नै गुणानुस्मरण गर्ने हाम्रो सुवर्ण बज्राचार्य दाई, प्रज्ञारत्न बज्राचार्य दाईलाई होइन। र आज यो सम्मेलन उहाँहरूले 2022 सालदेखि मलजल रोपेर मलजल गर्नुभएको यो रास ज्ञानमाला चाहिँ जुन छ यो आज परिपूर्ण भएको छ, आज परिपूर्ण भएको छ। यो काम जुन दिनदेखि 2079 साल पौषको 25 गते हाम्रो भरतराज शाक्य दाईले यो सम्मेलन लिएर आउनुभयो, मलाई थाहा छ त्यो दिनदेखि हाम्रो भरतराज शाक्य दाई सायद धेरै निदाउनै भएको छैन होला। उहाँ हेर्दाखेरि यति परिपक्व देखिए तापनि उहाँको काम गर्ने जोस, उहाँसँग सेयरिङ गरिराख्दा मैले धेरै कुराहरू सिकेँ, धेरै कुरा सिकेँ। उहाँले यो भोजन दान भनेर जुन हजार हजार थोपा थोपा मिलेर सागर बन्छ भने जस्तै उहाँले जुन मेहनत गरेर भोजन दानको लागि रकम सङ्कलन गर्नुभएको छ नि, त्यो हामी युवाहरूले पनि गर्न सक्दैनौँ, हाम्रो युवा भाइ बहिनीहरूले पनि गर्न सक्दैन। त्यति जोस जागर छ उहाँमा, त्यति नियमितता छ कि उहाँले त्यो हरेक त्यो दान आएको रकमलाई तुरन्त अपडेट गर्नु छ फेसबुकमा। त उहाँको दायाँ हात बायाँ हात भनेको हाम्रो तेजेन्द्र भाइ, विमल भाइ, हाम्रो श्याम शाक्य दाई, हाम्रो गोविन्द ताम्राकार दाई, त्यस्तै उहाँको आँखाको तारा भनेको उहाँलाई धेरै कुरामा साथ सहयोग दिने भनेको ज्ञानमाला सङ्घ पोखराको हाम्रो कोषाध्यक्ष सकेन्द्र ताम्राकार भाइ अनि सचिव कमला थापा बहिनी। यसरी चाहिँ उहाँहरूको एउटा सशक्त टिम छ। हामी त 20 गतेदेखि आएको र यहाँ हाम्रो सकेन्द्र भाइ, हाम्रो तेजेन्द्र भाइहरू त्यो आवासको लागि उहाँले यति खट्नु भएको छ, उहाँहरू खुट्टै टेक्न नसक्ने अवस्था छ। खुट्टा टेक्न नसक्ने खन्ट्याङ खन्ट्याङ गरेर पनि उहाँहरूले नपुगेको आवास हामी किन हामीले 1143 को एस्टिमेट दिएको, हाम्रो मान्छे आएको छ 1500-1600। यसबाट के शिक्षा लिनुपर्छ? अर्को पल्टदेखि पत्र प्राप्त हुने बित्तिकै पत्र राम्ररी पढेर हामीलाई समयमा सूचना चाहिँ आउनुपर्छ हैन। हामी पनि एकदम राम्रो व्यवस्था गर्न चाहन्छ। त्यसले गर्दाखेरि हाम्रो मेन त नेतृत्व गर्ने मान्छेको मन शुद्ध हुनुपर्छ, काम गर्ने धैर्यता हुनुपर्छ, अनि मात्रै काम सफल हुन्छ। उहाँको हेल्पिङ ह्यान्ड्स भनेको मैले भने तेजेन्द्र भाइ, विमल हाम्रो जसले चाहिँ खाद्यको व्यवस्थापन गर्नुभएको छ, धेरै व्यक्तित्वहरूबाट चाहिँ खाद्यको व्यवस्थापन एकदम राम्रो छ भनेर कुरा आइरहेछ भने आवासको पनि त्यत्तिकै राम्रो। आवासमा चाहिँ हाम्रो विक्रम भाइ र श्याम शाक्य भाइ, श्याम शाक्य दाई सरी होइन, उहाँहरू यति खट्नु भएको है, मैले त मलाई माया पनि लाग्यो है धेरै नै। अनि धेरै कुराहरू चाहिँ राति 11-12 बजे पनि इन्फर्मेसन दिनुपर्ने हुन्छ, फोन गर्न पनि माया लागेर अनि फेरि बिहान लागेर बिहान चाहिँ म यसरी मेसेजहरू राख्थेँ है। अब यहाँ हजुरहरूले यस्तो शानदार जुन स्टेज देखिराख्नु भएको छ, यो शानदार स्टेज चाहिँ अहिलेसम्मकै सम्मेलनमा सबैभन्दा शानदार स्टेज हो। यो शानदार स्टेजको लागि चाहिँ म बुद्ध गुबाजु भाइलाई एकपल्ट अगाडि बोलाउन चाहन्छु है। बुद्ध गुबाजु भाइ चाहिँ भयङ्करै क्रिएटिभ व्यक्तित्व हुन त्यहाँ छेउमा हुनुहुन्छ। उहाँ चाहिँ एकदमै आँखाको भाषा बुझिहाल्ने, मैले के चाहेको छु उहाँले तत्कालै बनाएर ल्याउनु हुने। एकदम काम गर्नुलाई समन्वय मिल्यो भने मात्रै काम गर्न सजिलो हुन्छ। यो कार्यक्रम अहिले देशव्यापी रूपमा चाहिँ सफल भइरहेछ। यो स्टेज यति सुन्दर देखिएको छ, हजुरहरूलाई पनि यो स्टेजमा बसेर भजन गाउँदा साह्रै आनन्द आयो होला, एउटा पोजिटिभ भाइब आयो होला। त्यसकारण चाहिँ कार्यक्रम सफल हुनुमा धेरै कुरा जस्तै अर्थ सङ्कलन भयो, खाद्य भयो, पानी भयो, सरसफाइ भयो हैन, भण्डारण हैन के, अनि यो साउन्ड सिस्टममा फेरि हाम्रो भाइ साउन्ड सिस्टममा चाहिँ हाम्रो संयोजक तेज आउनुहोस् न अगाडि हे तेरि हो, हाम्रो तेजेन्द्र भाइ हुनुहुन्छ। अनि साउन्ड सिस्टमको लागि त मैले अस्ति कार्तिकमा आएर मलाई त ज्ञानमाला भजनलाई एकदम राम्रो साउन्ड सिस्टम चाहिन्छ भनेर अनि उहाँलाई भनेर गएको थिएँ। साउन्ड सिस्टमको भाइहरूलाई पनि धेरै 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 धन्यवाद। एकपल्ट उठिदिनुहोस्, एसके साउन्ड हो है। किन ज्ञानमाला भजन गाउनलाई सबभन्दा पहिला साउन्ड चाहिन्छ भने चाहिँ मेरो फर्स्ट प्रायोरिटी हो। शेरबहादुर गुरुङ भाइलाई पनि धेरै धेरै र धेरै धेरै चाहिँ साउन्ड सिस्टमले गर्दाखेरि त भजन त म त त्यहाँ पछाडिबाट बसेर सुन्दा पनि यति राम्रो सुनिएको थियो है। त्यसकारण ज्ञानमाला भजनमा चाहिँ यसरी नै विकास हुँदै जाओस्, ज्ञानमालासँगै बुद्ध शिक्षा अनुसरण गर्ने क्रम पनि विकास भएर जाओस् होइन। यो कार्यक्रम, यो सम्मेलन यति सफल हुनुमा अब मैले केन्द्रीय पदाधिकारीज्यूहरूलाई मैले यसरी धन्यवाद गर्न चाहेँ कि हाम्रो वरिष्ठ उपाध्यक्ष आदरणीय विमल बहादुर शाक्य दाई, त्योभन्दा माथि गएर मैले पहिला संस्थापकज्यूहरूलाई सम्झिनुपर्छ। हजुरहरूलाई हतार भइसक्यो होला, तर आज त यो भन्नै पर्छ, अलिकति धैर्य गर्नुहोस्। संस्थापक आजको यो फ्लोरबाट मैले संस्थापकज्यूहरूलाई कृतज्ञता ज्ञापन गर्नै पर्छ। हाम्रो प्राध्यापक सुवर्ण शाक्य दाई, उहाँ अलिकति बिरामी हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको पनि हामी सबैले कामना गरौँ। र त्यस्तै शान्तरत्न शाक्य दाई, हाम्रो किरण कुमार जोशी दाई हाम्रै समक्ष हुनुहुन्छ। उहाँ धेरै कुरा निरीक्षण गरेर धेरै निर्देशन दिएर चाहिँ हामीलाई अगाडि बढाउँदै हुनुहुन्छ। त्यसकारण चाहिँ किरण कुमार जोशी दाईलाई पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहेँ। अनि मैले हाम्रो केन्द्रीय पदाधिकारी, यो टिम नमिलिकन यो सम्मेलन यसरी सजिलो सम्पन्न हुँदैन, पैसा भएर हुँदैन, व्यवस्थापन भएर हुँदैन, टिम मिल्नुपर्छ। हाम्रो टिम कस्तो छ भने वरिष्ठ उपाध्यक्ष हाम्रो आदरणीय विमल दाई, अनि महासचिव इन्द्रमुनि शाक्यज्यू, कोषाध्यक्ष हाम्रो राजभाइ शाक्यज्यू है। हाम्रो टिम यस्तो छ कि म चाहिँ जहिले पनि यसरी भन्छु, विमल बहादुर दाई शिरमा शिरपेच, अनि महासचिवज्यू र कोषाध्यक्षज्यू आँखाको तारा, हाम्रो केशव बज्राचार्य दाई गला। यसरी चाहिँ हाम्रो टिम मिलेको छ। हामी बिचमा चाहिँ सानसानो कुराहरूमा यताउति भए तापनि हामी एकदमै मैत्रीपूर्वक काम गर्छौँ। त्यसैले अक्षर अक्षरमा हामी धेरै मेहनत गर्छौँ। त्यसकारण चाहिँ यो सम्मेलन सम्पन्न गर्न धेरै व्यक्तित्वहरूको हात हुन्छ, तर हामीले मेहनत गरे तापनि हजुरहरू सहभागी हुनु भएन भने कसरी सम्मेलन हुन्छ, होइन? यसकारण चाहिँ 85वटा ज्ञानमाला भजनबाट सहभागी रहनुभएका सम्पूर्ण उपासक उपासिका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एकदमै म हृदयदेखि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र हामी माझ यहाँ क्यामेरा पर्सनहरू हुनुहुन्छ, साउन्ड, लाइट, त्यस्तै यहाँ युट्युबबाट लाइभ गइरहेको छ। त्यस्तै यो प्रत्येक मिटिङमा आउँदाखेरि हाम्रो विक्रम बुद्धाचार्य भाइले पनि हरेक समाचारहरू चाहिँ सम्प्रेषण गरिराख्नु भएको छ है। अब आज जुन ज्ञानमाला भ्वय् नेवारी परम्परा कथं ज्ञानमाला भ्वय् चाहिँ यहाँ स्वयम्भू ज्ञानमाला भजन खलाबाट चाहिँ हाम्रो विक्रम बुद्धाचार्य, म जतिपटक आएँ उहाँले हरेक अपडेट्सहरू चाहिँ राखिराख्नु भएको छ। यो भगवान् बुद्धको धर्म सम्प्रेषण गर्नु पनि एउटा पुण्य कर्म हो। त्यसकारण भाइलाई पनि धेरै धेरै आशीर्वाद छ, शुभकामना छ। यसरी चाहिँ स्वयम्भू ज्ञानमाला भजन, अनि हामी अस्ति आउने बित्तिकै चाहिँ एउटा पत्रकार सम्मेलन गरेको थियौँ। पत्रकार सम्मेलनको संयोजक चाहिँ हाम्रो सुदीप प्रधानाङ्ग भाइ हुनुहुन्थ्यो। पत्रकार सम्मेलन पनि एकदमै राम्रो प्रकारले भयो धर्मशिला बुद्ध विहारमै। र त्यो पत्रकार सम्मेलनमा पोखराका अधिकांश पत्रकारहरू भेला हुनुभएको थियो। यहाँ आएर पनि हामीलाई त इन्टरभ्यू दिनलाई नै फुर्सद नहुने त्यस्तो अवस्था थियो। कामको एकदम ऊ पनि छ, प्रेसर पनि छ, तर इन्टरभ्यू दिनलाई पनि कुदेर जे होस् ज्ञानमाला भजन बुद्ध शिक्षाबारे धेरै यी मिडियाहरूबाट चाहिँ प्रचार प्रसार भएको छ। र हरेकपल्ट आउँदा फोटोग्राफरको रूपमा हाम्रो सन्देश सुजुल, सन्देश उदास, एकपल्ट उठिदिनुहोस् न, उता हेरिदिनुहोस्। हाम्रो हरेक कार्यक्रममा हाम्रो सन्देश उदास भाइले पनि फोटोग्राफीको चाहिँ राम्रो एउटा दिइराख्नु भएछ। त्यस कारण भाइलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्दै मैले पुनः भन्दैछु आज यो सभाबाट कि म आज यो ठाउँसम्म आउनलाई सोम बज्राचार्य दाईले अगाडि ल्याउनु भयो भने आज यो ठाउँसम्म आउनलाई मलाई पूजनीय भन्ते शोभित महास्थविरज्यूको पनि शुभ आशीर्वादले म अगाडि बढ्न सकेको हुँ। र अन्तमा मैले एकपल्ट लेउ शरणमा गाउन चाहेँ। हजुरहरू सबै मिलेर लेउ शरणमा गाएर दुई लाइन मात्रै है, दुई लाइन गाएर अनि दाईहरूप्रति श्रद्धासुमन व्यक्त गर्छौँ। त्यस पछाडि हामी पुण्यानुमोदन गर्छौँ है। ल, लिऊ शरणमा प्रभु हामीलाई, अभिवादन गर्छौँ सदा तिमीलाई। लिऊ शरणमा प्रभु हामीलाई, अभिवादन गर्छौँ सदा तिमीलाई। लिऊ शरणमा। उपस्थित हुनुभएका सम्पूर्णलाई पुनः एकपल्ट हृदयदेखि कृतज्ञता ज्ञापन गर्दै अब यो हाम्रो भन्तेज्यूहरूबाट चाहिँ पुण्यानुमोदना हुन्छ अनि सभा विसर्जन हुन्छ। हस्, धन्यवाद। उपस्थित हुनुभएका सम्पूर्णलाई पुनः एकपल्ट हृदयदेखि कृतज्ञता ज्ञापन गर्दै अब यो हाम्रो भन्तेज्यूहरूबाट चाहिँ पुण्यानुमोदना हुन्छ अनि सभा विसर्जन हुन्छ। हस्, धन्यवाद।
हेलो, ल उपासक उपासिकाहरू, 11औं ज्ञानमाला सम्मेलन 26 गतेदेखि आजसम्म 3 दिनसम्म भजन गाएर, बुद्ध पूजा गरेर, शील दिएर उपासक उपासिकाहरूले टन्न हामीलाई दान पनि दियो। साथसाथै धर्मशिला बुद्ध विहार चाँडै नै निर्माण गर्न सकोस् भनेर मैले चाहिँ अब बिहारको विषय परिचय दिएँ। मैले आफ्नो आफ्नो सक्दो चाहिँ सहयोग गरेँ, साथसाथै तपाईँहरूले पनि गर्नुभयो। धेरै धेरै चाहिँ अब साधुवाद भन्दै ज्ञानमाला भजन सुरु गर्नुभएका धम्मालोक भन्ते, अमृतानन्द भन्ते 1994 सालमा स्वयम्भू ज्ञानमाला भजन खलः स्थापना गर्नुभएका उहाँहरू नेपालका सङ्घ महानायक, एकचोटि शान्त हुनुहोला, नेपालका सङ्घ महानायक प्रज्ञानन्द महास्थविर भन्ते, सङ्घनायक शाक्यानन्द भन्ते, सङ्घनायक अनिरुद्ध भन्ते, सुबोधानन्द भन्ते, उहाँ भजन लेख्नुभएकाहरू विवेकानन्द भन्ते, मेदङ्कर भन्ते, प्रज्ञारसिंह भन्ते, सुदर्शन भन्ते, सङ्गर भन्ते, उहाँहरू 10 जना भन्तेहरू सुरुमा भजन लेख्नुभएका भन्तेहरू हुनुहुन्छ। ज्ञानमालामा लागेका वरिष्ठहरू उहाँहरूलाई पनि सम्झिनुपर्छ। प्राध्यापक आसाराम शाक्य, धर्मरत्न शाक्य त्रिशुली, भीमबहादुर नकर्मी, यहाँ पोखरा निवासी सोम बज्राचार्य दाई, सुवर्ण बज्राचार्य, प्रज्ञा बज्राचार्य, उहाँहरू 3 जना मात्र होइन, अरू पनि छ भनेर हाम्रो ध्वजवन्त भन्तेले चाहिँ भन्दै थियो। अहिलेसम्म जति पनि भजनमा योगदान दिएर दिवंगत हुनुभएका उहाँहरू, म एकजना सम्झिन चाहन्छु, नेपाल राष्ट्रिय ज्ञानमाला समितिका संस्थापक व्यक्तित्व हुनुहुन्छ शान्त कुमार चित्रकार दाई लगायत जति पनि अब दिवंगत हुनुभएकोहरू छ। तपाईँहरूको पनि कसैको आमा, कसैको बुवा, कसैको सासू, कसैको ससुरा, कसैको श्रीमान बितेको छ। हाम्रो धर्मशिला बुद्ध विहार स्थापना गर्नुहुने धर्मशिला गुरुमा, अर्को गुरुमाको नाम के? कर्मशिला गुरुमा, सुभद्र भन्ते, त्यसपछि श्रद्धानन्द भन्ते। बिर्सिनु हुँदैन भन्तेहरू, यो विहार स्थापना गरेको भन्तेहरू। यो विहारै नभएको भए यो ज्ञानमाला भजन कहाँबाट हुन्थ्यो, होइन? त्यसकारण चाहिँ उहाँहरूलाई पनि सम्झिनुपर्छ हामीले। जति पनि ज्ञानमाला भजनको लागि योगदान दिएर दिवंगत हुनुभएकाहरूलाई उहाँहरूको चाहिँ सद्गति निर्वाण लाभ होस्। ज्ञानमाला यो चाहिँ सम्मेलन आयोजना गर्नुहुने राष्ट्रिय ज्ञानमाला सङ्घलाई साधुवाद, धेरै साधुवाद व्यवस्थापकहरूलाई म दिन चाहन्छु। तपाईँहरूको मेहनत चाहन्छु नि होइन, तपाईँहरूले चाहिँ यस्तो राम्रो व्यवस्था गर्नुभयो। म अहिलेसम्म धेरै ठाउँमा भाग लिएँ है, मैले देखेँ अस्ति जात्रामा पनि थुप्रै मान्छे धेरैजनाको सहभागिता थियो, सबै व्यवस्था राम्रोसँग भयो। उहाँ अध्यक्षले त मुखकण्ठले नै अघि सबैको नाम लिइसक्यो है। तपाईँहरूलाई पनि धेरै धेरै साधुवाद भन्दै है, धेरै धेरै साधुवाद छ। निरोगी होस्, दीर्घायु होस्, मङ्गल होस्, स्वस्थ होस्, शान्ति होस्। खास गरेर भजनले जे उपदेश दिएको छ त्यो उपदेशलाई अक्षरश पालन गरेर जीवन चाहिँ अब अगाडि बढाउन सक्यो भने तपाईँहरूको जीवन सुखमय हुन्छ, मङ्गलमय हुन्छ। यसमा चाहिँ अब कुनै शङ्का गर्नु पर्दैन। हाम्रो चाहिँ अब तजवन्त भन्तेज्यूलाई पनि धेरै धेरै चाहिँ अब साधुवाद छ। हामी आएको दिनदेखि उहाँले चाहिँ हामीलाई पनि धेरै चाहिँ अब गर्नुपर्ने सेवा सत्कार चाहिँ गर्यो। सबैलाई चाहिँ साधुवाद भन्दै दिवंगत जति पनि भन्तेहरू लगायत दिवंगत ज्ञानमाला भजनको लागि योगदान दिएर दिवंगत हुनुभएका सबैको चाहिँ अब सद्गति निर्वाणको कामना गर्दै अब पुण्य दिने पुण्यानुमोदन गर्ने। इदं गो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं गो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं गो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो।
एतावता चम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तो सब्ब सम्पत्ति सिद्धिया। एतावता चम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तो सब्ब सम्पत्ति सिद्धिया। एतावता चम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तो सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु।